नमस्कार, म अशोक थेबे, ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वडा नम्बर 4, तर हाल अहिले यो स्थान चाहिँ 2 नम्बर वडा हो। सदरमुकाम फुङलिङदेखि नजिकै निकै पनि चिर परिचित बोझे भन्ने ठाउँ हो यो। यसमा खुसीको कुरो अचम्म सँगसँगै यो जुन हिमालयन बोर्डिङ स्कुल भन्ने छ, उसको विज्ञापन, उसको स्पोर्ट्स चाहिँ जुन विज्ञापन थियो, यो हाम्रो ठाउँमा हिजो मिति 2081 साल शुक्रबार दिनको 2:30 बजीतिर आइपुग्यो, अर्थात् यो ठाउँमा झऱ्यो। अचम्मको कुरो पक्कै पनि हामीलाई हवाईजहाजको यात्रा गर्दा पनि नेपालको राजधानी जुन बुढानीलकण्ठ भन्ने ठाउँबाट हाम्रो ताप्लेजुङ सदरमुकाम फुङलिङ नगरपालिका वडा नम्बर 2 स्थित यो झर्दै गर्दा पक्कै पनि म लगायत ताप्लेजुङ जिल्लावासी हामी सबै अचम्मित परेको छौँ र खुसी, र यसले हौसला र यति शक्तिशाली हुन्छ भन्ने पनि प्रमाणित गर्यो कि हावा र बेलुनको गति मिले। हामीलाई थाहा छ एक हातले ताली बज्दैन भन्ने हो, सायद यही भएर पनि होला हावा र बेलुनको गति मिलेपछि हिमाली जिल्ला ताप्लेजुङ सदरमुकामको बोझेसम्म आइपुगेको छ यो बेलुन अर्थात् यो ब्यानर। हामीलाई अचम्मको कुरो यो छ कि हवाई जहाजमा यात्रा गर्दा त 1 घन्टा लाग्छ भने यो ब्यानर सहितको बेलुन नेपालको राजधानी बुढानीलकण्ठबाट यहाँसम्म अर्थात् फुङलिङ नगरपालिका 2 बोझेसम्म आइपुग्दा कम्तीमा यो बेलुनको सहारामा यो ब्यानरले 3.5 घन्टाको यात्रा तय गरेको थियो। यो हामीले यो यहाँ उहाँले दिनुभएको नम्बरमा कन्ट्याक्ट गर्ने कोसिस गरेका थियौँ र गर्नेछौँ र गरिरहेका छौँ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म एउटा सबैभन्दा ठुलो कुरो चाहिँ के पनि छ भने उहाँहरूको एउटा स्पोर्ट मिटको ब्यानर म एउटा स्पोर्ट लाइनकै मान्छे भएर भेट्न पाउँदा एकदमै खुसी छु। हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुललाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो ताप्लेजुङ देशभरिबाट हेर्नुहुने तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो छोटो मेरो भनाइसहित यस स्कुलको विज्ञापन पनि पक्कै पनि राम्रो हुनेछ भन्दै र यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कञ्चनजङ्घा फुङलिङ क्लबको तर्फबाट क्यामेरामा मेरो प्रिय भाइ किरण गोदाली सँगसँगै मेरो आत्मीय भाइ शक्तिमाङ तुमाम्फेलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार, सेवारो।
कसले कसले बोलाउँथ्यो? ए।